नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ 3PS media network YouTube channel अनि तपाईँको साथमा म छु पारस थापा छेत्री र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सरगम थापा। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र अहिले नेपालमा निषेधाज्ञा भएर पनि खुलिसकेको छ, लकडाउन खुलिसकेको छ, हल्काफुल्का खुलिसकेपछि कलाकारहरू अलिकति आफ्नो कर्मथलतिर आफ्नो कर्मतिर अलिकति लागि परिरहनु भएको छ र उहाँहरूलाई कतिको लागि पर्दा कति सहज भएको छ यो समयमा, यो वातावरणले कतिको सहज पारेको छ कि छैन, लकडाउनले कतिको मारमा पार्यो, कोरोनाले कतिको असर गर्यो, त्यसबारेमा पनि हामीले कुराकानी गर्नेछौँ। र त्यसभन्दा पहिला म तपाईँहरूलाई के के जानकारी दिन चाहन्छु भने आजभोलि नेपालमा मात्रै होइन विश्वमा नै टिकटक एकदम फस्टाइरहेको छ र त्यतिमध्येमा पनि नेपालमा चाहिँ धेरै कलाकारहरू चाहिँ अब टिकटकबाट नै धेरै कलाकारहरू अलिकति भाइरल भएपछि उहाँहरूको आफ्नो क्षमता आफ्नो प्रदर्शन देखिसकेपछि आफ्नो कला देखाइसकेपछि उहाँहरू चाहिँ नेपाली म्युजिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। यसै गरी एकजना जल्दो बल्दो युवा हुनुहुन्छ दाङदेखिको हाम्रो विजय पुन भाइ हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ, thank you.
विजय भाइ मैले भनिसकेको छु, हजुर दाङबाट मैले भनिसकेको छु। तपाईँको सुरुवात यो म्युजिक क्षेत्रमा चाहिँ सुरुवाती कसरी सुरु गर्नुभयो?
यो टिकटकबाटै हो दाइ होइन। अब टिकटकमा आफूसँग भएको ट्यालेन्टहरू त्यहाँ सो गरिन्थ्यो, अनि अब डाइरेक्टली मसँग त्यो ट्यालेन्ट छ भनेर कसलाई देखाउन जाने हो र होइन, त्यो एउटा प्लेटफर्म पनि थिएन। अनि पछिल्लो समयमा त्यो टिकटक यस्तो प्लेटफर्म बनिदियो कि आफ्नो ट्यालेन्ट त्यहाँ सो गरेपछि अब हेर्ने मान्छेले, अब इन्डस्ट्रीले हेर्ने मान्छेमा जस्तै म कुन खालको एक्ट गर्छु त भन्ने खालको मान्छेहरूले हेर्दाखेरि यो एक्टको लागि यो मान्छे ठिक छ भनेर लिएर आफ्नो प्रोजेक्टमा सामेल गराउने यो कार्य चाहिँ धेरै भयो। त्यस्तै गर्दाखेरि चाहिँ मेरो एक दुईवटा टिकटकहरू चाहिँ साह्रै धेरै नै भाइरल भएको थियो। त्यसपछि यो क्यारेक्टरको लागि चाहिँ यो विजय भाइ ठिक हुन्छ कि भनेर चाहिँ दुई तिनवटा प्रोजेक्टहरूमा लिनुभयो। पछि मैले आफ्नै प्रोजेक्टबाट स्टार्ट गरेँ, त्यही नै हो।
हजुरले आफ्नो प्रोजेक्टबाट सुरु गर्नुभएको छ भने तपाईँले यो घर कता हो बहिनीको नि त्यो गीत चाहिँ एकदम चलेको, त्यो गीत राम्रो चल्यो, पछिल्लो समय एकदम चर्चा बढ्यो, मुखाग्र भयो, टिकटकमा धेरै चल्यो र टिकटक पछि अब युट्युबमा पनि राम्रै गयो। त्यसबाट तपाईँले चाहिँ अब प्रत्यक्ष रूपमा आउटपुट हुन्छ नि कसरी कस्तो पाउनुभयो तपाईँले?
मलाई एकदमै यो सबले मतलब कामहरू, अब त्यो त अब मेरो युट्युब च्यानल होइन, अब हाम्रो प्रकाश सरको युट्युब च्यानल हो, अब रेभेन्यू सबै प्रताप सरलाई जान्छ। त्यसको त हामीले पाउने पारिश्रमिक त सुरुमै पाइसकेका हुन्छौँ र त्यसपछि चाहिँ हामीले पाउने भनेको त्यही हो, पब्लिकको माया हो। र त्यसपछि इन्डस्ट्रीभित्र पाउने अलिक एक प्लस एक दुईचोटि अब एक्स्ट्रा कामहरू पाइन्छ होइन। अब त्यही त हो, गीत चलेपछि त्यही भएछ। त्यो गीतले एकदमै धेरै प्लस पोइन्ट गरायो मलाई चाहिँ।
जस तपाईँले त्यो गीतले गर्दाखेरि तपाईँ अलिकति अगाडि बढ्न अझै सजिलो भयो होइन र?
मैले धेरै स्याड गीतहरू धेरै गरेको थिएँ। मैले स्याड गीत गरेको लगभग लगभग सबै दर्शकले रुचाउनु भएको थियो। अब झ्याप्प स्याड गीतबाट अब त्यो हल्का त्यो डान्सिङ प्याटर्नमा जाँदाखेरि, हल्का रोमान्टिक प्याटर्नमा जाँदाखेरि नरुचाउनु पनि सक्छन् कतिपय, तर त्यो गीत त्यो प्याटर्नमै रुचाइदिनु भयो।
हो
अब त्यो धेरै 70-80 वर्ष पुरानो कहानीलाई हामीले क्रिएट गरेर बनाएको थियौँ।
त्यो
हाम्रो मौसम हिमालले डिरेक्सन गर्नुभएको थियो। त्यसपछि झनै हेर्ने दृष्टिकोण अझै राम्रो भएको छ। र त्यसपछि झन् लकडाउन भयो। लकडाउन भइसकेपछि हामी अब त्यही त अब हाम्रो टिम पल्सामा हामी कार्यरत भएर हामी पल्दै हामी भएर धेरै ठाउँमा गइयो। त्यसबाट पनि धेरै प्लस पोइन्ट, र पल दाइहरूले पनि धेरै कुराहरू सिकाउनु भएको छ मलाई चाहिँ स्पेसली। त्यही नै हो मेरो राम्रो कामहरू भनेको
खास गरी स्पेसल्ली अहिले नेपालमा चाहिँ टिकटक एप्सबाट चाहिँ धेरै कलाकारहरू उत्पादन हुनुभएको छ, किनकि आफ्नो खुबी देखाउनु भएको छ, आफ्नो कला देखाउनु भएको छ, आफ्नो गला देखाउनु भएको छ कसैले होइन। तर कतिपय अनि जब कलाकार हुन्छ नि उहाँहरू टिकटकबाट आउनुहुन्छ, टिकटकबाट आएपछि अब दुई चारवटा भिडियो खेल्नुहुन्छ, अनि त्यसपछि तपाईँ त टिकटकबाट भाइरल भएर आउनुभएको हो नि भन्दाखेरि चाहिँ उहाँहरू उल्टै हामीलाई चाहिँ जङ्गिनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन। अब टिकटकबाट आएकोलाई त टिकटकबाट आएकै भन्नु पऱ्यो होइन। टिकटक त प्लेटफर्म हो एउटा राम्रो, अब त्यो त आफूले प्लेटफर्म आफूले कसरी युज गर्ने भन्ने कुरामा भर पर्छ होइन।
त्यो पनि अवसर दिने एउटा प्लेटफर्म हो नि त।
अब कतिपय ट्यालेन्ट भएको मान्छेलाई देखेका हुँदैनन् होइन। अब डिरेक्टरहरूले नयाँ नयाँ मान्छेहरू नयाँ फेस खोजिरहेको हुन्छ, प्रड्युसरले नयाँ फेस खोजिराख्नु भएको हुन्छ, त्यो बेलामा कहाँ खोज्न जाने त होइन। टिकटकमा जसको राम्रो क्रेज छ, जसले क्रेज मात्रै भएर एउटा भ्युवर्सको हिसाबले मात्रै, मतलब कति भ्युज गएको छको हिसाबले भन्दा पनि कति ट्यालेन्ट छ भन्नेको हिसाबले पनि मान्छेहरूले कति गर्न सक्छ भनेर पनि लिइरहेको छन्।
उसले कति गर्न सक्छ भने।
अब टिकटकबाट आएकोलाई टिकटकबाट आएकै भन्नुपर्छ। त्यो त अब एउटा प्लेटफर्मबाट आइसकेपछि त अब त्यो भन्नै मिल्दैन कि म यहाँबाट त्यहाँबाट भनेर।
तर धरातल त त्यो टिकटक हो नि त, टिकटक नभइदिएको भएदेखि त अब भाइहरू भनौँ अझ खेल्नुहुन्थ्यो होला आफ्नो ठाउँमा छ।
म टिकटक नभएको मै पनि आउन सक्दैन थिएँ। अब आफूसँग भएको ट्यालेन्ट त म रुन त म आजभन्दा कति 10 वर्ष अगाडि पनि रुन्थेँ होइन। म नाच्न त म आजभन्दा 10 वर्ष अगाडि पनि नाचेकै थिएँ होइन।
नाच्नु हो, तर अवसर त पाउन गाह्रो थियो नि त।
अब सङ्घर्ष त 10 वर्ष अगाडि पनि गरेकै हो होइन।
हो
तर अवसर चाहिँ टिकटकको माध्यमबाट पाइयो। अब यो युट्युब र टिकटकलाई कम्पेयर गर्न खोजेको चाहिँ होइन, तर एउटा प्लेटफर्म चाहिँ बनिदियो टिकटक।
जस अब टिकटकको माध्यममा त्यो टिकटकमा त तपाईँहरू अब 15 सेकेन्डको भिडियो त राख्ने त हो होइन। 15 सेकेन्डको भिडियोले अब अहिले त अब 60देखिको अब 3 मिनटसम्मको भिडियो राख्नु पाउने अब दिएको छ, अप्सन दिएको छ अहिले चाहिँ। 15 सेकेन्डदेखिको 60 सेकेन्डभित्रको भिडियो राख्दाखेरि त्यो भित्रमा चाहिँ आफूले क्यारेक्टरमा डुबेर फिल गरेर अभिनय गर्दा र म्युजिक भिडियोमा तपाईँले चाहिँ अब 5देखिको माथि मिनटको भिडियो हुन्छन्, त्यो भिडियोमा चाहिँ अभिनय गर्दा तपाईँलाई कुन चाहिँ सजिलो अथवा कुन चाहिँ कस्तो लाग्यो?
टिकटक त धेरै सजिलो नि, त्यहाँ 15 सेकेन्ड भनेको त अनि के हेर्नु।
हो नि है। फेरि टिकटक त्यसो होला नि त, टिकटक सजिलो भयो नि हो, त्यसमा पैसा आउँदैन नि त, यता पैसा आउँछ नि त फेरि।
टिकटक त 15 सेकेन्ड होइन, 15 सेकेन्डमा आफूसँग, तर एउटा एक्स्ट्रा कुरा चाहिँ के हो भने 15 सेकेन्डमा चाहिँ सबै आफ्नो फिल देखाउन सक्नु पऱ्यो। अब भिडियोमा चाहिँ 3 मिनट 4 मिनटै हामीले त्यो पुरै फुल क्यारेक्टरमा जानुपर्छ। तर गाह्रो चाहिँ म्युजिक भिडियो नै हो, एकदमै गाह्रो त धेरै गाह्रो।
गाह्रो चाहिँ
अब यहीँ अब हामी सुटिङमै आएको छौँ होइन, बिहान निस्केको मान्छे अहिलेसम्म भ्याएको छैन।
आजको समग्रमा तपाईँले यो भिडियो म्युजिक भिडियो गर्दै हुनुहुन्छ नि, यो चाहिँ कस्तो टाइपको भिडियो हाम्रो दर्शकहरूलाई के भन्नु?
यो एउटा एकदमै केटा र केटीले एकअर्कालाई माया गरेको हुन्छ होइन, तर त्यो मायाको बिचमा बाधक चाहिँ घर परिवारहरू भइदिनुहुन्छ होइन। अब त्यहाँ जाति।
तपाईँको पहिलो डेब्यु गीत चाहिँ कुन थियो?
मेरो पहिलो चाहिँ अफिसियली डेब्यु गीत चाहिँ मेरो गजब टिभीबाट, हाम्रो सरोज ओली दाई गजब टिभीबाट भएको थियो, तिम्रो नामको सिन्दुर भन्ने। अनि त्यसपछि चाहिँ मैले आफ्नै मेरै च्यानल अफिसियल च्यानलदेखि पत्थरको मुटु भन्ने गीत गरिसकेपछि त्यही हो, त्यही दुइटा हो मेरो।
तपाईँले त्यो गर्नुभयो, त्यसपछि गएर अरू प्रोजेक्ट गएर काम गर्नुभयो।
त्यसपछि त अरू प्रोजेक्टहरू ननस्टपहरू आउन थाल्यो। त्यसपछि
अनि कलाकार नयाँ नयाँ कलाकार जो न्यु कमर कलाकार हुन्छ नि, जस्तो अब तपाईँले पनि अब अहिले चल्नु भएको छ आफ्नो ठाउँमा छ होइन, तपाईँ सुरुमा आउँदाखेरि र अहिले आइसकेपछि के भिन्नता पाउनु हो? तपाईँले अब दिने माया अनि त निर्माता निर्देशकहरूले दिने एउटा हुन्छ नि त, त्यो कस्तो छ?
त्यो त आफ्नो व्यवहारमा भर पर्छ दाइ होइन, आफू कसरी प्रेजेन्ट हुने भन्ने कुरामा डिपेन्ड भयो। अब मेरो एक दुईवटा भिडियो हिट भयो भन्दैमा म आएर सेटमा आएर एटिट्युड देखाएर पुरै घमण्ड देखाएर बस्न थालेँ भने नर्मल हो दाइ, कोही मान्छे पनि दिगो हुँदैन। भोलि बिहान म पनि नचल्न सक्छु, त्यतिखेर मेरो अवस्था के हुन्छ त? त्यही भएर अहिलेदेखि नै मैले सब कुराहरूलाई एनालाइसिस गर्दै बुझ्दै हामी जति सक्दो लोयल हुन सक्छौँ, जति सक्दो सबैसँग मिल्न सक्छौँ, त्यति नै दिगो हुन सकिन्छ जस्तो लाग्छ। त्यही भएर म सबैसँग फ्रेङ्कली भएर बस्छु, हजुर हजुर के छ हजुर भन्छु। उहाँहरूले मलाई त्यही किसिमको रेस्पोन्स दियो। म कसरी प्रेजेन्ट हुने र अनि त्यसपछि बल्ल उहाँले मलाई कस्तो रिप्लाई दिने भन्ने होइन, उहाँहरूले हजुरै दिने
रेस्पेक्ट भने त माग्ने भन्दा दिने कुरा हो, आफू त्यो दिने हो।
दिने हो मेन त। त्यही भएर म त आफू म कसरी प्रेजेन्ट हुन्छु त्यो खालको रेस्पेक्ट पाउँछु मैले चाहिँ।
हो, त्यसमा भयो, त्यो ठिक छ। तपाईँको जुन त कलाकारहरू सबै प्रायः जसो कलाकारहरूले अब भन्ने त्यसै भन्नुहुन्छ, त्यही गर्नुहुन्छ होइन। अब किनभने आफूले चल्नु पनि परेको छ, आफूले टिक्नु पनि परेको छ, चल्नु त भन्नु पनि टिक्नु परेको छ। किनभने अहिलेको समयमा झन् तीमाथि पनि अहिले लकडाउनले, अब हामी लकडाउन र हामी कोरोनाको बिचमा आइहाल्यौँ। अनि तपाईँलाई यो कलाकार क्षेत्रमा चाहिँ प्रवेश गर्दाखेरि नै हुन त तपाईँ 10 वर्ष अगाडिदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, तपाईँले यो लकडाउनले चाहिँ कतिको प्रभाव पार्यो, तपाईँले यो कोरोनाले कतिको प्रभाव पार्यो?
प्रभाव त मलाई मात्रै होइन, सबैलाई कोरोनाले त सबैलाई प्रभाव पार्यो होइन। अब आर्थिक अवस्थालेदेखि लिएर सबै कुरामा अब हामीले त दुई तिनवटा कामहरू गरेका थियौँ र केही सहज भयो, जीविका पार्जन गर्नलाई अलिक सजिलै भयो त्यतिखेर चाहिँ।
भयो होला।
तर अब कतिपय त्यस्तो पनि हुनुहुन्छ कि जो अब बिहान खायो साँझ के खाने भन्ने सबैलाई गाह्रै भयो।
हो हो हो।
तर त्यो हिसाबमा त सब मतलब त्यस्तै हो, हामीलाई पनि अब काम भइरहेको भए सायद मतलब केही कुराहरूलाई सोच्नु पर्दैन थियो होला, बिहान म यो खान्छु साँझ पनि यो खान्छु भन्ने हुन्थ्यो होला। त्यसपछि अब यो लकडाउनले गर्दा त धेरै गाह्रो भयो। तर त्यो सायद म पनि त्यो गाह्रोमा परी परी सायद फ्रस्ट्रेसनमा आउँथ्यो होला सायद। अनि त्यतिखेर पछि हाम्रो पल दाइले एउटा टिम पल्सा भन्ने एउटा टिम हुनुहुन्छ, पल छ पल दाइको।
तयार गर्नु
अनि त्यसपछि उहाँले चाहिँ मलाई पर्सनली पल दाइले आफ्नो टिममा सामेल गराइसकेपछि
के क्षेत्रगत हिसाबले गरेर सपोर्ट गर्नुभएको कि अथवा कस्तो हो तपाईँ
होइन, यो म त्यही त मैले भनेँ नि त, म कसरी प्रेजेन्ट हुने त, म मेरो बानी मेरो व्यवहार देखेर पल दाइले मलाई आफ्नो टिममा ल भाइ त्यो हो नि त।
लिनुभयो?
अनि अब म पनि त्यतिखेर अर्कै खालको व्यवहार देखाएको भए त कहाँ दाइको अगाडि कहाँ आउनु सकिँदैन नि त। अनि त्यही भएर त्यो टिममा दाइले मलाई लिइसकेपछि हामी धेरै ठाउँमा गयौँ।
त्यो त नि।
लकडाउनमा हामी लगभग लगभग यता हामी पश्चिम कालीकोट, हाम्रो यता धेरै पूर्व पश्चिम पश्चिमतिर पनि गयो। पछि हामी यता पूर्वतिर बर्दिवासतिर गएर धेरै ठाउँमा राहत वितरण पनि गरेर होइन। त्यो गर्नु भनेको मेरो मन चाहिँ शान्त हुनुभयो स्पेसली। र म लकडाउनमा छु, मलाई के खाने के लाउने भन्ने कुरा टेन्सनदेखि हल्का पर पनि बस्नु पऱ्यो।
किन भन्नु टेन्सन गर्नु भएन
त्यतिखेर चाहिँ धेरै
भनेपछि अब माइन्ड डल भएन त, मैले के गरेँ कसो सोच्नु, धेरै सोच्नु परेन नि।
त्यो भयो। अनि सिक्ने मौका पनि पाइयो। अनि मैले त मेरो सोचाइ के हुन्थ्यो, काम गर्छु खान्छु सुत्छु, अनि मसँग अलिकति पैसा भएको घरमा पठाइदिन्छु, त्यतिमै सीमित नभएर मतलब कसैलाई सहयोग पनि गर्नुपर्ने रहेछ, गर्नुपर्दो रहेछ।
आफ्नो एउटा समाजसेवा पनि भयो नि त,
अनि पछि आफ्नो मन शान्त अरूलाई पनि बचाउनुपर्छ।
आफू मात्रै बाँचेर भएन, अरूलाई बचाउनु पऱ्यो नि त।
अनि त्यो कुराको मलाई पल दाइले त्यो कुरा धेरै कुरा सिकाउनु भयो क्या। अनि आफ्नो मनलाई चाहिँ मार्नु हुन्न कोही कुरामा भन्ने कुरा मैले धेरै कुराहरू सिकेँ पल दाइबाट त। अनि हाम्रो दमन दाई हुनुहुन्थ्यो, अरविन्द दाईहरू, उहाँहरूले मलाई धेरै कुराहरू सिकाउनु, किनभने म त भर्खर आउँदै गरेको भाइ हो नि त, त्यही भएर एक्स्ट्रा कुराहरू सिकाउनुहुन्छ आफूले। मतलब उहाँहरूसँग भएको राम्रो कुराहरू मैले लिन पाउँदा मलाई पनि एकदमै गर्व लाग्छ। र पछिल्लो समयमा हेर्ने दृष्टिकोण पनि फरक भएको छ, सायद दाईहरूसँगकै सङ्गतले गर्दा होला। एकदमै thank you भन्न चाहन्छु म पल दाईहरूलाई सबैलाई।
ओके, तपाईँको चाहिँ अब तपाईँ पहिला के हुनुहुन्थ्यो? अब यो म्युजिक भिडियो बनाउन, टिकटक बनाउनुभन्दा पहिला त कुनै काम गर्नुहुन्थ्यो कि अथवा पढ्दै हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म यो आउनुभन्दा अगाडि म चाहिँ एउटा प्रोग्राम होस्ट एङ्कर थिएँ
ए, कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो कुन रेडियोमा कि टेलिभिजन कस्तो?
म मेला महोत्सवहरूमा म उता महोत्सवमा एङ्कर गर्थेँ, होस्ट थिएँ म एउटा।
ए, महोत्सवहरूमा
अनि पछि होस्ट गरिरहेको थिएँ लगभग पश्चिमतिरको, सुदूरपश्चिमतिरको, मध्यपश्चिमतिरको महोत्सवमा
कार्यक्रमहरूमा तपाईँ स्टेज मेला महोत्सवहरू कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो।
मैले नै सञ्चालन गर्थेँ। त्यसले त्यसरी नै चलिरहेको थियो।
कस्तो आएछ त्यो मेला महोत्सवमा गएर कार्यक्रम सञ्चालन गर्नु र त्यसै गएर मेला महोत्सवमा कार्यक्रम सञ्चालन गर्दा गर्दै त अब टिकटक खेल्दै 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 अनि यता म्युजिक भिडियोमा चाहिँ अफर आयो कि कस्तो के हो?
होइन, लकडाउन भयो नि त पछि। अनि त्यो मेला महोत्सवहरू सञ्चालन हुँदा हुँदै ठ्याक्कै होली परार सालको होलीमा लकडाउन भयो। होलीभन्दा एक दुई दिन अगाडि लकडाउन भयो, ठ्याक्कै होलीमै महोत्सव थियो। त्यो महोत्सव गर्दा गर्दै लकडाउन भयो। लकडाउन भइसकेपछि अब भोलि खुल्ला पर्सि खुल्ला अब भन्दा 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 त्यो ग्यापमा के गर्ने त, अब कहीँ जान पनि नपाउने। अब मेरो घरदेखि अगाडि एउटा जङ्गल थियो नि त, जङ्गलमा गएर टिकटकहरू बनाउने, अब साथीभाइहरूलाई खेर्ने होइन, अब चाउचाउ साउचाउ खुवाएर चाउमिन खुवाएर लगेर गएर टिकटकहरू बनाउने गर्थेँ मैले त्यतिखेर चाहिँ। अनि पछि भाइहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो उहाँ त्यतिखेर।
तपाईँको ग्रुपमा धेरै हुनुहुन्थ्यो है साथीहरू टिकटकमा?
टिकटकमा मतलब आफू युजर नै नभएर कि मलाई सपोर्ट गर्ने चाहिँ धेरै, कोही क्यामेरा पक्रिदिने, कोहीले चाहिँ यसो हावा हम्काइदिने, कोहीले चाहिँ यसो हात सात पक्रिदिने, त्यस्तो खालको धेरै हुनुहुन्थ्यो।
धेरै हुन्थ्यो।
त्यसरी चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। त्यो गर्दा गर्दा टिकटकहरू पब्लिकले रुचाउन थाल्नुभयो नि त, त्यही हो मेन चाहिँ।
तपाईँको पहिलो रुचाइएको टिकटक चाहिँ कुन गीतको कसको लिपसिङ थियो के थियो?
सुरुमा पहिलो रुचाइएको त रुचाउनु त सबै रुचाउनु भएको थियो, तर क्लिक नोटिसेबल पब्लिकले नोटिस गर्ने चाहिँ त्यो पत्थरको मुटु भन्ने नै भयो होइन।
तपाईँले जुन आफूले नै गर्नुभएको गीत गर्नु,
त्यो पछि मैले त्यसलाई गीतमा पनि उतारेँ, त्यसलाई चाहिँ बढी नोटिस गर्नुभयो सबैजनाले, त्यसबाट चाहिँ नोटिसेबल भयो।
त्यसबाट तपाईँ नोटिसेबल हुनुभयो, तपाईँ अब के अरे अब अरूको नजरमा पर्नुभयो र आज यो क्षेत्रमा हुनुहुन्छ।
हजुर
यो क्षेत्रमा आइसकेपछि यसलाई चाहिँ हामीले अब कलाकार हरेक दिनमा दसौँ कला हजारौँ कलाकारहरू आउनुहुन्छ होइन, तर ती कलाकारहरू चाहिँ अब यहाँ स्थापित हुन र प्रायः जसो विस्थापित भएर जानुभएको छ होइन, स्थापित हुन गाह्रो छ।
आउनुहुन्छ।
तपाईँले त्यो बारेमा के सोच्नु भएको छ? तपाईँको होइन मसँग खुबी छ, मसँग गर्न सक्छु र मैले मेरो एउटा राम्रो पहिचानले गर्दाखेरि मैले राम्रो छवि छोड्न सकेँ भनेदेखि म टिक्न सक्छु भन्ने जस्तो लाग्छ कि अथवा भोलि के होला के होला के कस्तो के लाग्छ?
त्यही त भोलि त कसले नै देखा हुन्छ देख्न, तर त्यही त अब आफ्नो काम आफ्नो व्यवहारले मान्छेलाई सबैको अगाडि चिनाउने र टिकाउने काम पनि त्यसैले गर्छ। म जति सबैसँग राम्रोसँग बोल्छु त्यति मेरो उहाँहरूको नजरमा म प्रतिको सम्मान बढ्दै जान्छ। यो भाइ यति मिठो बोल्दो रहेछ, भोलिको दिनमा चलेन भने पनि यो भाइको बोलीचाली चाहिँ मिठो छ है, चलेन केही छैन तर मान्छे चाहिँ राम्रो छ है भन्ने एउटा सिद्धान्त हुन्छ भनेर पनि होला सायद। मलाई भोलिको मैले केही सोचेको छैन, जस्ट मैले चाहिँ आफ्नो निरन्तरता काममा निरन्तरता दिइरहेको छु होइन, आफ्नो बेस्ट दिन कोसिस गर्छु। अब चल्ने नचल्ने त अब त्यो माथि त भगवान्को हातमा छ।
होइन, भगवान्को हातमा भन्दा पनि अब तपाईँको मेहनत हो, तपाईँको परिश्रम हो।
त्यो त कतिपय त मेहनत
कलाकारहरू एउटा दुइटा गीत हिट हुँदैमा चाहिँ अब अलिकति आफ्नो एटिट्युड चाहिँ देखाइदिने त्यस्तो हुन्छ, त्यो आफ्नो कार्यव्यस्ततालाई आफ्नो ठाउँमा छ। तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ अब लकडाउन पछिको यो अहिलेको जो सामान्य भइसकेको भएको छ नि, यो सामान्य अवस्थामा चाहिँ तपाईँको गीतहरू चाहिँ अब कतिको छ अफरहरू चाहिँ, अब गीत गर्नुपर्छ है विजयजी, के गर्नुपर्छ, कसो कस्तो छ अहिले?
धेरै छ अहिले त। म लकडाउन खुल्यादेखि म रेस्ट पाएको भनेको हिजो एक दिन हो, अनि हिजो एक दिन हो। अब त्यही पनि अब त्यो अस्तिको त्यो हिजोभन्दा अस्तिको दिनमा चाहिँ लगभग दुईवटा सुटिङ, बिहान एउटा दिउँसो एउटा राति एउटा पऱ्यो, दुईवटा एकै दिन परेर रातभरि सुटिङ भयो। अनि पछि अर्को दिन बिहान चाहिँ म सक्दैन भनेर नै सुटिङ यो नत्र यो हिजो हुने सुटिङ हो खासमा यो, अनि पछि आज सारेको।
ए,
अनि फेरि अब फेरि भोलि एक दिन रेस्ट गरेर फेरि पर्सिबाट ननस्टप कामहरू स्टार्ट छ। कामहरू त आइरहेछन्।
तपाईँलाई कामहरू आइरहन्छ भनेपछि तपाईँले जस्तो अब विजय भाइ चलेको भाइ भनेर जसले पनि ल्याउनुहुन्छ होइन, जसरी पनि ल्याउनुहुन्छ। अब तपाईँको अहिलेसम्म चाहिँ तपाईँले जुन अभिनय गर्नुभएको छ नि त्यो अभिनयबाट चाहिँ अरू सेटिस्फाई जो प्रोड्युसरहरू हुनुहुन्छ नि त, तपाईँमाथि त पैसा हालेर चाहिँ ल्याउनुहुन्छ होइन, उहाँहरूले पनि पैसा कमाउनु पर्ला गर्नु पर्ला, कतिको सेटिस्फाई हुनुहुन्छ हुनुहुन्न के छ?
त्यो त अब खै धेरै यति धेरै काम गऱ्यो होइन, आफ्नो बेस्ट दिने हो। अब चल्ने नचल्ने भन्ने कुरा त अब अब कतिपय कुराहरू भिडियो राम्रो हुँदाहुँदै पनि अब प्रमोसनको कारणले गर्दाखेरि फलप भएको हुन्छ, कतिपय आर्टिस्टकै कारणले गर्दा नचलेको हुन्छ, कतिपय युट्युब च्यानलै त्यस्तै परिदिन्छ, त्यही कारणले पनि हुन्छ।
नचल्न सक्छ।
अब केही भन्नै सकिँदैन। अब आज भर्खर एउटा गीत फेरि देख्न नपरोस् त्यो पापी अनुहार भन्ने रिलिज भएको छ, मैले अहिलेसम्म हेर्न पाएको छैन, मलाई डर पनि लागिरहेको छ कि अब अघि 2-3 घन्टा अगाडि रिलिज भएको, अब के भयो होला त हुन्छ नि आफूलाई त मनमा त्यो यति 2-3 दिन सुटिङ लगाएर त्यत्रो मिहिनेत गरेर काम, अब अहिलेसम्म मलाई हेर्नु डर लागिरहेको छ कति के भइरहेछ भन्ने कुरा। अहिले म हेरेको छैन, अब म रुममा गएर भरे गएर हेर्छु।
त्यसो कमी कमजोरी होल टिमले जान सक्छ, त्यो जान सक्छ, तर स्पेसल्ली त्यहाँ अब मानौँ कि एउटा गीत चलेन भने के कसलाई इङ्गित होला त? अब कलाकारलाई चाहिँ हिरो हिरोइन होला कि डाइरेक्सनर होला कि अथवा फिल्म त्यो गीत मेकर होला, कसलाई होला त? त्यसो भए
त्यो त अब खै त्यही त्यो त हेर्ने कुरामा आफूले कसरी एनालाइसिस गर्छ त्यो मान्छेले हामीलाई भन्ने कुरामा डिपेन्ड गर्छ। नत्र अब गर्न त मैले लगभग लगभग 4-5 महिना भयो म यो इन्डस्ट्रीमा आएको पनि, लगभग 27-28वटा काम गरिसकेँ। 27वटामा 27-28वटा हिट त भएको छैन दाइ, लगभग 8-9वटा मात्रै भएको छ।
पाएको छैन,
तर अब त्यहाँ अरू बाँकी जति पनि हुनुहुन्छ 20जना त त्यही पनि उहाँहरूले रिटर्न काम दिइराख्नु भएको छ, काम गरिरहेको छु उहाँहरूसँग पनि।
दिनुभएको छ। जस्तो तपाईँको अब टिकटकको के अरे गीतहरूमा चाहिँ आउँछ नि यो विजय पुन भाइहरू चाहिँ अब टिकटकबाट आएर यहाँ हिरो भयो भने नेगेटिभ कमेन्टहरू कतिको आउँछ?
त्यस्तो धेरै आउँछ त्यो त दाइ, त्यो कतिले गाली गर्छन् होइन, अब गाली गर्छन् कतिले, ए यो टिकटकबाट भाइरल भएर युट्युबमा आएर खुब हिरो बनिरहेछ भन्छन् होइन। अब त्यो त अब के अब भन्नेलाई के भन्ने दाइ होइन, गाली गरेर पनि भन्न सकिन्न, गाली पनि धेरै खाइन्छ, कमेन्ट पनि त्यस्तै त्यस्तै आइरहन्छ।
अब मुक्त त हुन सकिँदैन।
अब हिजो अस्ति रुँदै हिँड्ने मान्छे अहिले आएर पुरै यस्तो भन्छन्, अब त्यो भन्नेलाई के भन्ने त होइन। अब मनमा कसैप्रति पाप पनि छैन र पाप चिताइएको पनि छैन, आफ्नो काम गर्न आएको र काम गरिरहेको पनि छु।
आफ्नो काम गरेको हो होइन।
धेरै आउँछ त्यस्तो नेगेटिभ कमेन्टहरू त, अब कसलाई कसलाई के भन्ने होइन। त्यही भएर म सबलाई thank you भन्दै बस्छु।
तपाईँले चाहिँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँको दर्शकहरूलाई मैले सोध्न बिर्सेको भए र तपाईँले भन्न बिर्सिनु भएको भए के भन्छ भनिदिनुहोस् न,
के सबैभन्दा सुरुमा त thank you so much दाइ, हाम्रो के अरे 3PS YouTube channel दाइ, हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। र मैले यो समय दिएँ भन्दा पनि तपाईँले चाहिँ मलाई आफ्नो यो च्यानलमा राख्ने योग्य सम्झिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाइ। नत्र एक दुईवटा भिडियो चल्नेमा 3-4 लाख फलोवर्स हुँदैमा कोही मान्छे त्यो लेभलमा पुग्ने मान्छे हुँदैन। तपाईँले रिस्पेक्ट गरेर बोलाउनु त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो दाइ। Thank you so much त्यसको लागि तपाईँहरूलाई र सम्पूर्ण पब्लिकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै गीतहरू म्याक्सिमम् गीतहरू मन पराइदिइराख्नु भएको छ र आज भर्खरै फेरि देख्न नपरोस् त्यो पापी अनुहार भन्ने गीत रिलिज भएको छ विशाल इन्टरटेनमेन्ट च्यानलबाट, र घर कता बहिनीको पार्ट 2 पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला।
त्यो पनि हेरिदिनु होला। ए भनेपछि अब हाम्रो विजय भाइले चाहिँ अब जति पनि अभिनय गर्नुभएको छ, उहाँ चाहिँ आज यो ठाउँमा आउनुभएको चाहिँ उहाँको प्रतिभा देखेर हो, उहाँको कलाले गर्दाखेरि आउनुभएको हो होइन।
त्यही नै हो।
त्यसले गर्दाखेरि मान्छेको यहाँ कुनै पनि केही हेरिँदैन, तर प्रतिभा छ भनेदेखि र खुबी छ भनेदेखि ती व्यक्तिहरू अगाडि आउन गाह्रो छैन। र त्यसले गर्दाखेरि विजय भाइलाई एकदम धेरै धेरै शुभकामना।